हेलो गाइज, नमस्ते सबैजनालाई। Welcome back JC family vlog. आयो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु अनि मेरो छोरालाई नि अहिले सन्चै छ, ठिकै छ। अनि आज चाहिँ हामी काठमाडौँ जान लागेको छौँ गाइज। हिजो चाहिँ हामी न्यु इयरको दिनमा चाहिँ कहीँ घुम्न गएनौँ, त्यही भएर भ्लग पनि आएन। आजकल चाहिँ मैले कन्टिन्यू भ्लगलाई दिन पाएको छैन, don't mind, mind नगर्नु होला हजुरहरूले। अनि आज चाहिँ हामी बुढाबुढी छोरा मिलेर काठमाडौँ जान लागेको छौँ, हल्का घुम्न अनि हल्का फुल्का काम पनि छ कि हाम्रो काम छ, स्पेसली काम। अनि त्यसपछि घुम्न पनि गएको बेला घुमेर नि हामी सधैँ गइरहने चिज पनि होइन। काठमाडौँ चाहिँ मेरो सेकेन्ड टाइम हो। म चाहिँ पहिला मम्मी बिमारी हुँदा एकचोटि गएको थिएँ अनि अहिले चाहिँ सेकेन्ड टाइम गाइज। अब मेरो बुढा तल स्कुटर राख्न जानुभयो, स्कुटर लिएर आउनुहुन्छ अनि हामी जानुपर्ने हुन्छ। हाम्रो चाहिँ 7:30 बजेको टिकट छ, नाइटमा जान लागेको छौँ किनकि दिउँसो गयो भने राति पुगिन्छ, बेलुका गयो भने बिहानै पुगिन्छ। अनि त्यही भएर अहिले दिनभरि पसल खोलेको भएर अहिले जान लागेको छौँ हामी चाहिँ। मेरो छोरा चाहिँ कातिन हेल्छु भन्छन् के हेल्छु साना? नमस्ते गरिदेऊ युट्युब फ्यामिलीलाई। ओइ, कति ज्ञानी छिन् मेरो सानो, कति ज्ञानी छिन्। अब अहिले मेरो बुढा आइसक्यो अनि जान्छ, म देखाउने छु हजुरहरूलाई। हामी चाहिँ अब जान लागेको हो ब्याग समातेँ मैले चाहिँ। अनि यता मेरो बुढा र बाई बाई गर्दै दादालाई।
बाई बाई, दादालाई बाई गरिदेऊ।
जान लाग्यौँ हामी। हामी चाहिँ जाँदै छोरा चाहिँ चकचक गरेर ऊ त्यहाँ दबाई किन्नुपर्छ। मलाई फेरि गाडी लाग्छ नि त, भमिट हुन्छ नि, त्यही भएर दबाई लिनुपर्छ। भमिट होला जस्तो गर्छ तर हुन चाहिँ हुँदैन। कहाँ जान लागेको? हामी चाहिँ दबाई पनि किन्यौँ। अब ट्याक्सी त्यहाँ छ, अब जान्छौँ हामी चाहिँ। ट्याक्सीमा सामान हालिसक्यौँ। बाबालाई समात ल। धम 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 यो गाडी ल।
तिमी दुईजना अगाडि गर्छौ गाडी, दुईजना अगाडि गर्छ।
हाँ म हामी ट्याक्सी भट्टिनी आयौँ, ट्याक्सी रोकिसकेको थियौँ, सामान हालिसकेको थियौँ। ल ट्याक्सी रे। अब हामी जान्छौँ भन न।
दाइ ल जाऊँ।
हामी गयौँ गाइज। यहाँ हिमालयन पेट्रोल पम्पको अगाडि आयौँ। बस चाहिँ यहीँ अगाडि आउँछ अरे। हामी कुरेर बसेछौँ गाइज। अब बस आउँछ अनि जान पर्ने हुन्छ। कहाँ जान लाग्यो रे बेबी भनिदेऊ।
कहाँ जानु लाग्यो भनिदेऊ।
मेरो छोराले हामी कहाँ आएको, कहाँ जाने हो भनेको भनेछ, छक्कै परे।
कहाँ जानु लाग्यो गाइजहरूलाई भनिदेऊ न यता।
हामी यहाँ जाने हो, यहाँभित्र बस्ने आज।
हस्पिटल हो कि? हस्पिटल छ भने
तिमीलाई दबाई गर्न आएको हो के? दङ परे कहाँ जाने भनेर। गाइज हामी चाहिँ यहाँ बसलाई वेट गर्दैछौँ। छोरो त झन्डै दौडेर स्कुटर आएको के, कति चकचक गर्ने हो मेरो यो छोरा, किन हो यस्तो, यति गाह्रो के, यति गाह्रो। यस्तो बच्चाहरूसँग हिँड्नै गाह्रो, हेर्नु न चकचके। बाबाले अनि झ्याम हान्नुभयो गानामा, रुँदै बसेछ नि। त्यहाँ हान्नुभएको गाइजलाई भनिदेऊ, मेरो बाबाले यहाँ हान्नुभयो भनिदेऊ। उठे मेरो कालालाई। अब फेरि त्यस्तो ठाउँमा जाऊ ल। गाइज हामीलाई चाहिँ बसले 7:30 भनेर 8 बजेसम्म कुराइदिएछ। यहाँ बसिरहेछ, अझसम्म बस आएको छैन। यो चकचके छोरोसँग यी बस्दा बस्दा घरि के गरे, घरि कसलाई हाने, चकचक गरे। बाबाको 2-3 लपेटा खाइसक्यो, अझै कति लपेटा खाने हो थाहा छैन। बस चाहिँ अझै आएको छैन। फोन गरेको आउन लाहाम, अरू आएकै छैनन् भाइ भन्दै हुनुहुन्छ। त्यो दाइले चाहिँ कुरिरहेछौँ यो छोरोसँग कसरी काठमाडौँ घुम्ने हो गाइज। हेर्नु यस्तो छिन् मेरो छोरा चकचके। गाइज हाम्रो चाहिँ फाइनली बस पनि आइपुग्यो। हामी चाहिँ बसमा बसिसक्यौँ। मेरो छोरा बस्नु भएको छ, बुढा चाहिँ छोरा। अब हामी चाहिँ चढ्यौँ के अरे, अब कता खाना खानु रोक्यो, खाना चाहिँ खाएको छैन अहिले, खाना खाने ठाउँमा गएर देखाउने छु। गाइज हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यौँ। मेरो छोरा चाहिँ निन्द्रामै छिन्। हामी चाहिँ अब खाना खाने हो, खाना भन्छु। बुढा चाहिँ टोयलेट जानुभयो, आएपछि खाना खान पर्ने हुन्छ। छोरो यहाँ बसेछिन्, निन्द्रा लाग्छ बेबी।
अब हामी खाना खान्छौँ अनि हजुरहरूलाई फेरि खाना खाएपछि हामी जान्छौँ। अब उतै गएपछि देखाउने छु हजुरहरूलाई। यहाँ बल्ल 12 बजे खाना खान लाग्छौँ हामीले चाहिँ 12 बजे। गाइज हाम्रो खाना पनि आयो। यी खाना चाहिँ सादा खाना खाएको कि मासुहरू भातहरू, मासु भात नखाएको, सादा खाना, प्लेन खाना सादा छ। अब मेरो छोरालाई सादा खाना खुवाउँछु, म नि खान्छु अनि हामी बस्न जान्छौँ। यो मेरो बुढाले पनि लिएर आउनुभयो सादा खाना। चाउमिन पनि छ कि गाइज, हाम्रो चाहिँ यस्तो चाउमिन। गाइज हामी चाहिँ फाइनली काठमाडौँ नि आइपुग्यो। काठमाडौँ आएर हामी चाहिँ रुम आयौँ। रुममा नि आइसक्यो। यहाँ काठमाडौँको होटलमा आएर बसेको हो नि त हामीहरू चाहिँ। होटलमा नि आइपुग्यौँ। मेरो बुढो चाहिँ तल जानुभएको छ ब्यागहरू लिन, अनि त्यहाँ कुरो पनि गर्न हो नि त, त्यहाँ पैसाको कुरो मिलाउनु पऱ्यो नि त। होटलमा बसेर अनि फेरि डिस्काउन्ट नि गर्नु पऱ्यो अलिअलि होइन। नेपालीको जातै त्यस्तै हो, हामीहरू डिस्काउन्ट चाहिन्छ जे चिजमा। अनि हामी अब रुममा नि आइसक्यौँ। मेरो छोरो यहाँ छिन्। अब हामी चाहिँ एकछिन पल्टिन्छौँ, सुत्छौँ क्या, यस्तो निन्द्रा लाखा। अनि त्यसपछि सुतेर उठेपछि चिया सिया खाएर अनि फेरि हामी बाहिर निस्किन पर्ने हुन्छ। हाम्रो काम छ नि त, काम लागेको खास मेन कुरा। अनि छोरो चाहिँ जुत्ता खोलिदिनु भन्छन्। अब अहिले पछि देखाउँछु हामी बाहिर जाँदाखेरि। गाइज हामी चाहिँ आएर चिया सिया खायौँ अनि छोरोले दुध खायो। अहिले चाहिँ 7 बजेको छ। हामी चाहिँ यसो बाहिर जाऊँ न भनेर यसो बाहिरतिर डुलेर आउँछौँ। अनि आएर अनि खाना खाएर फेरि अनि जानुपर्ने हुन्छ। अहिले चाहिँ बाहिर यसो जाऊँ भनेर जान लागेको, हेर्दै गर्नु होला। गाइज हामी चाहिँ अब निस्क्यौँ, बाहिर निस्क्यौँ। चिसो रहेछ हल्का फुल्का, काठमाडौँमा चाहिँ चिसो रहेछ। मेरो छोरा चकचके हैरान पारिसक्यो हामीलाई, कति दुःख दिने हो 2-3 दिनमा। अब हामी जाँदै यतातिर नभन्दै चिसो रहेछ है फोन। गाइज हामी चाहिँ यहाँ तल आएर बसेको छौँ। भाइले चाहिँ इनड्राइभ मगाइदिनु भएको छ, इनड्राइभमा जान्छौँ। इनड्राइभ चाहिँ आउँदैछ। हामी बसेको चाहिँ यस्तो छ यहाँ बाहिर के भन्छ कुन यो ठाउँको नाम के अरे, बिहान हामी बिर्स्यौँ। कलङ्की होइन, कलङ्कीको त्यही कलङ्कीकै होटलहरूमा बसेको छौँ हामीहरू चाहिँ। होइन कस्तो दामी दामी फुल।
त्यहीसम्म जाम्ला नि त हिँडेर।
अब जानुपर्ने हुन्छ गाइज, हामी जान्छौँ। अहिले पछि फेरि आउने। केही खाएको छैन, बिहान चिया सिया मात्रै खाएर हिँडेको हो। मेरो बुढा र छोरा यहाँ रेडी भएर बस्नुभएको छ। अब हामी जान्छौँ। खुल्छ अरे त्यहाँ कुलेश्वरतिर चाहिँ पसलहरू खुलिसकेको छ अरे। अब जान्छौँ। छैन ब्यागमा चाहिँ इनड्राइभ आइसकेको छ हाम्रो चाहिँ। ए पानीमा नकुजा ल, मेरो छोरालाई लिएर हिँड्न नि दुःखै छ, दुःखै छ साथी हो, दुःखै छ, गाह्रो छ, गाह्रो छ छोरोलाई लिएर चकचके चकचक गर्छ।
तिमी जाऊ त अगाडि।
थियो हामी ट्याक्सीमा आएर बसिसकेछौँ। अब जान्छौँ कुलेश्वर चोकतिर गएर देखाउँछु हजुरहरूलाई। कहाँ जान लाग्यो बेबी? गुड मर्निङ भनिदेऊ। Good morning my YouTube family भनिदेऊ। उठेँ। गुड मर्निङ बुढो।
Good morning.
हो र ल गाइज हामी चाहिँ ट्याक्सीबाट झरेर यसै डुलिरहेछौँ, कुलेश्वरतिर डुलिरहेछौँ। पसलहरू चाहिँ केही पनि खुलेको छैन, अब यसै डुलिरहेछौँ, चिजहरू हेर्दैछौँ तर पसल खुलेको छैन। गाइज हामी चाहिँ अब यहाँ चिया खान लागेको छौँ, भोक लाग्यो, चिया डोनटहरू खान्छ अनि फेरि जान्छौँ। के खान्छ बेबी? डोनट। ल हाम्रो चिया पनि आयो छोराको र मेरो। मेरो बुढाले चाहिँ चाउमिन खाने रे, हामी चाहिँ चिया र डोनट खान्छौँ। मेरो चाहिँ 2 लट भयो चिया, डोनट आयो।
यता हात भयो तातो छ।
टुवटा, वानवटा मामुलाई वानवटा छोरोलाई। डोनट पनि सफ्ट छ। अब खान्छौँ ल हामीहरू चाहिँ। यो छोरीलाई लुकाइ यहाँ म खुवाइदिन्छु ल, हस् भन न, ओके मामु भन न। ल ल खाएँ ल साथीहरू। डोनट त मिठो रहेछ, कस्तो गुलियो अनि भित्र पनि सफ्ट के।
धन्यवाद।
बोल्नु न केही, मेरो चाउमिन आयो भनेर।
केही बोल्नुहुन्न।
चम्मच ल्याइदिनु है, चम्मच ल्याइदिनु न, चम्चा।
ए ऊ यहाँ अरे क्या। ल अब हामी खान्छौँ अनि अहिले देखाउँछु फेरि। बाई। राख्नु त्यहीँ भन्नु। गाइस हामी चाहिँ चिया खाएर निस्क्यौँ अब। अनि यता कता जाने रे अब हामी?
महाबौद्ध।
महाबौद्धतिर जान लाग्छौँ। त्यता गएपछि देखाउने छु हजुरहरूलाई। बिहान बिहानै पसलहरू पनि खुलेको रहेनछ गाइस। चिया खाइयो हामीले चाहिँ। गाइस हाम्रो काम थियो भनेर नि, हाम्रो काम चाहिँ यही हो, हल्का फुल्का सामानहरू लिन आएको छौँ, हेलमेटहरू नि हालौँ यसो भनेर। हामी चाहिँ कस्टमर चापी बनाउन आउने कस्टमरहरूले हेलमेटहरू खोज्नु भएको कारणले हामी चाहिँ हेलमेटहरू नि हल्का फुल्का बेचौँ भनेर सबै यहाँ दाइकोमा खोज्न आएको छौँ।
पतिलो गरम पनि लाग्यो।
अब लिन्छौँ अनि त्यसपछि फेरि जानुपर्ने हुन्छ अर्को ठाउँमा। हामी चाहिँ दाइको गोदाममा आएर हेलमेट हेर्दैछौँ। हेलमेटको डिजाइनहरू हेर्दैछौँ हामी चाहिँ।
बुढो हेर न यो।
अब यहाँ सबै फाइनल भएपछि अनि हामी चाहिँ जान पर्ने हुन्छ। खाना नि खाएको छैन, भोक लागिसक्यो। मेरो बुढोले ट्राई गर्दै हुनुहुन्छ। साथीहरू हाम्रो चाहिँ त्यहाँ दाइका अलिअलि सामान प्याक गऱ्यौँ। अब खाना खान्छौँ अनि आएर फेरि हेर्न पर्ने हुन्छ अरू अरू सामानहरू। अनि फेरि सामानहरू प्याक गरेपछि अनि फर्किन्छौँ। आज चाहिँ त्यही सामानहरू किन्दैमा दिन जाने भयो। गाइज हामीले चाहिँ खानासाना खाइसके। मेरो छोरा यता मुख पनि चुट्न बिर्सेछु भाइ मैले त सोयानको।
नुडल्स खाएर मुख धोएन हौ।
खै बेबी यता हेर त बेबी, नुडल्स खाइथिन् मेरो सानोले चाहिँ, राइस खाइनिन्, हामीले चाहिँ राइस खायौँ। अब त्यहाँ काम छ फेरि। गाइस हामी चाहिँ दाइको अर्को पसलमा आएछौँ। हामी चाहिँ यहाँ स्टिकरहरू अनि यो बाइकको सामानहरू हल्का फुल्का लिगिरहेको छौँ। यहाँ भएर फेरि दाइको अर्को गोदाममा गएर फेरि त्यहाँनिर सामान लिन पर्ने हुन्छ। अहिले चाहिँ यति नै। गाइस हामीले चाहिँ यहाँ दाइको यहाँ चाहिँ सामान सबै भयो। अब अर्को पसलमा जान लाग्छौँ, अर्को गोदाममा, त्यहाँ गएर फेरि प्याकिङ गर्नुपर्ने हुन्छ। छोरोले चाहिँ घर जाऊँ भनेर हैरान पारिसकिन्। गाइस हामी चाहिँ काठमाडौँको होलसेल पसल आएको छौँ। यहाँ चाहिँ भाइले प्याकिङ गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यता यो भइसक्यो। हाम्रो चाहिँ अझै हेर्न जान छ अर्को ठाउँमा, आदि आउन छ। उहाँहरूको चाहिँ गोदाम रहेछ, दुई तिनवटा गोदाममा सामान हेर्दै हिँडेछौँ। आजको दिन चाहिँ यस्तै सामान किन्दै जाला जस्तो हो, घुमघाम नहोला जस्तो हो। के गरेको बेबी? के हेरेको नि? तिमीले नि लाउँछ हौ, तिमीले ठुलो भएपछि बाइक किनेपछि लगाउने ल। जोर अँ अबे खोल्ने होइन टाका लगाएको। गोदाममा आएर फेरि यहाँ पनि हेलमेटहरू हेर्दैछौँ साथीहरू।
खोल्नै परेन यसलाई त, खोल्नै परेन नि यसलाई त, हेर मात्रै नि है।
दाइको गोदाम त आँखाले नभेटी जेल रहेछ, जे देख्यो भेराइटीहरू यति टन्न हेर्नु न, दामी छ।
त्यो राम्रो।
चाहिएमा सम्पर्क गर्नु, पोखरा चपीघर। अँ जाने हो ल ल।
हेलो गाइस, हामी खाना खान लाग्छ।
हेलमेट किन्दैछौँ भन न।
हेलो, हेलमेट हेलमेट
हाम्रो अझै सपिङ सकिएको छैन, हामी चाहिँ अझै सपिङ सकिएको छैन, यहीँ छौँ। 4 बज्न लागिसक्यो साथीहरू, कतिखेर सकिने हो। मेरो छोराले अत्ताइरहेछिन्।
यो मेरो घाउ
मेरो बाबुको घाउ पनि सन्चो गराउन होइन सानो, ड्रेसिङ गर्न छ होइन, सन्चो भइसक्यो।
सन्चो भइसक्यो।
दाँत देखाइदियो गाइसलाई। उसले बाबाको दाँतै छैन।
खलम।
कपडा कस्तो सफा, नखोल, इन्फेक्सन हुन्छ, अलिक चेन्ज गर्ने हस्। गाइस हाम्रो चाहिँ सामान यहाँ किनेर सक्यो, पेमेन्ट पनि गरेर भ्यायौँ हामीले। अब जान्छौँ हामी यसो त्यता बाहिरतिर नि हल्का फुल्का काम छ, त्यता पनि जानु पऱ्यो। छोरोले हैरान पार्यो के, खालि हैरान। कपडा पनि यति फोहोरो गरे कुरै नगर्नु के साथीहरू, कपडा यति डट्टी गरिहिन्। अब हामी कता जाने भयो?
अब यहाँ अगाडि जाने अनि कता जाने हो र? अब उतै रुमतिर जान पाए ठिक हुन्थ्यो।
अब त्यता अझै अगाडि जाऊँ, छोरोले केही खानु पऱ्यो। फोनको कभर पनि हाल्नु हो एउटा। वाउ, नरिवलको पानी खाने यो स्पेसली हेर्नु न, यहाँ नरिवल देखेँ मैले। गाइस हामी चाहिँ यहाँ ताला किन्ने ठाउँमा छौँ। होलसेल लाइनमा तालाहरू हेर्दै हुनुहुन्छ मेरो बुढाले चाहिँ। अनि मेरो छोरो चाहिँ यता सुतिसक्यो घर जाम भन्दा भन्दा। हामी चाहिँ यहाँ तालाको यो यो भनेर नाम टिपाएर अनि जान्छौँ। वाट्सएपमा पठाइदिनुहुन्छ बिल। अनि ट्रान्सपोर्टमा हालिदिनुहुन्छ भाइहरूले चाहिँ। हामी चाहिँ शुक्रबार जाने हो घर। अनि अहिले यहाँ सब दाइले हेर्दै हुनुहुन्छ, उताको भन्दा यहाँ केही सस्तो भयो भने भनेर हेरिरहेछौँ हामीले चाहिँ, मन पऱ्यो भने। हाम्रो चाहिँ सामान अझै प्याक भइसकेको छैन गाइज। मलाई त यहाँ छोरो बोक्दा बोक्दा थकाइ लाग्यो। अब मेरो बुढाको टर्न, बुढाले बोक्दै हुनुहुन्छ।
मलाई त धेरै गयो फाइदा, फेरि भाइहरूलाई घाटा हुनसक्छ हेर। मकालो पल्सरमी यताबाट जाँदा त ओल्लै होला नि, उता मुगलिनबाट आउँदा पल्लो साइड भनेपछि यताबाट ओल्लो, राइट साइड।
गाइज हामी चाहिँ यहाँको काम सकायौँ। यहाँ काम सकाएर ट्याक्सीमा बसेर हामी फेरि अब उहाँहरू उसै होटलमा जाने, होटलमा अब रेस्ट गर्छौँ।
हजुर।
लास्टै थकाइ लाग्यो। बिहान 6:30 बजे होटलबाट निस्केको, अहिले 6 बजे गाइज। अब हामी जाँदैछौँ, वहीँ गएर देखाउँछु। पहिला खान्छौँ केही, अनि आनन्दले यसो यो निन्द्रा लाहा, अनिदो रातभरि अनिदो झन्। मेन त मेरो छोरालाई कति गाह्रो भइरहेछ हेर्नु न, कस्तो स्याड भइछिन्, खालि घर जाऊँ मामु घर जाऊँ भन्छन्। अब आज यति यहाँ काम सक्यो, फेरि भोलि काम छ, दुई तिनवटा काम छ, दुई तिनवटा काम गर्छौँ अनि एकैछिन घुम्छौँ, अनि फेरि शुक्रबार फर्किहाल्छौँ हामीहरू चाहिँ। हामी चाहिँ सबै ठाउँमा सामान गर्दै बिल बनाउँदै पेमेन्ट गरेर अनि सामान चाहिँ पछि कुरियरमा हालिदिनुहुन्छ। कुरियर हो कि के अरे ट्रान्सपोर्टमा होइन, ट्रान्सपोर्टमा।
केही थिएन क्या हो।
लास्टै थकाइ लाग्यो बुढो।
कुरै नगर।
हामी जस्तो हतार हतार के भयो, मेन त हामीले पसल बन्द गरेर आयौँ, अनि फ्राइडे फेरि उताबाट छोरी आउँछिन् नि त, गाउँ गयो नि त छोरी आउँछिन्, अनि त्यही भएर नि छिट्टो हतार हतारले गर्नु पऱ्यो कि, नत्र त हामीले छोरी फ्राइडे नआउने भए त सन्डे गयो नि केही फरक पर्थेन होइन। अनि त्यही भएर नि बस्न नपाइने भयो गाइज, यस्तै छ अब क्याट्नी। गाइज हामी चाहिँ कलङ्की आइपुग्यौँ। अब हाम्रो चाहिँ उता भित्रबाट गेस्ट हाउस छ हाम्रो चाहिँ, त्यहाँबाट जान पर्ने हुन्छ। बाउ छोराई, छोरोलाई निन्द्रा लागेर हामीलाई नि निन्द्रा लाग्यो, छिटो छिटो पेट भोजन गरेर सुत्ने। यहाँ यतै होइन, हामी चाहिँ यता बस्छौँ, यो रेस्टुरेन्टमा बस्ने। हामी फोकस फोकस गर भाइ फोकस। यहाँ बस्छौँ, बिहानदेखि गएको बल्ल यस बेला आइयो, यस बेला भयो कामले गर्दा
बिहान गएको अहिले आएर खानाहरू छ र।
खाना नि। गाइस यो फिसको चाहिँ आँखा छैन रे।
अनि बिहान त्यो अक्सिजन चलेको थिएन नि त,
बिहान चाहिँ यहाँ कस्तो एक्टिङ गरेर बसेको थियो, अहिले चाहिँ हेर्नु न आँखै छैन रे फिसको चाहिँ।
म त के भयो भनेर आँखै रहेनछ।
बिचरा कसरी हिँड्छ, ल्याउँदै आँखा थिएन कि को को यहाँ आएपछि?
दुईटा कि एउटा नि? दुइटै आँखा हो र?
अह दुइटै छैन रे। हेर्नु त, साथी राखिदिए भए हुन्थ्यो नि यसको है।
अचम्म।
ए हेर्नु यस्तो अचम्म आँखै छैन रे।
छैन
हामी चाहिँ अब माथि जान्छौँ, माथि थकै लाग्यो लास्ट।
त्यसको आँखा त्यो सानोबाट त्यसको मम्मीले त्यस्तै पाएको हो क्या त्यसलाई।
हाम्रो रुम चाहिँ यो रुममा हो कि अझ माथि हो भाइ?
माथि माथि बाबु बिहान गएको बल्ल आयो सामानहरू
यस बेला भयो हामी चाहिँ आउँदा कामै कामले गरेर। हाम्रो
त्यसको आँखा त्यस्तै हो
त्यसको आँखा छैन भने होइन त्यसको।
छैन।
हाम्रो रुम गाइज, ढुक्क न हल्ला नगर, यता गेस्ट आएर बस्नुभयो, हल्ला नगर यता।
ल होइन
गाइज हाम्रो रुम चाहिँ यस्तो छ। बिहान यस्तै खाएर लथालिङ्गै छोडेर गएको थियौँ। आइयो फाइनली रुम।
के
अब फ्रेस हुन्छौँ अनि के के खान्छौँ गाइज।
कोल्ड ड्रिङ्क
अहिलेलाई यति नै।
छ त नि मैले त्यसरी।
हामीले चाहिँ खानाहरू अर्डर गरेछौँ, अब खान्छौँ। अनि एकछिन तल गएर आउँछौँ, पहिला खानाहरू अर्डर गरेछ, खाना आएपछि खाएर अनि आनन्दले सुत्ने हो गाइज। लास्टै थकाइ लाग्छ। अहिले देखाउँछु हजुरहरूलाई के के मगाएको छु भनेर। गाइज हामीले चाहिँ अङ्गुर बिस्कुट किन्यौँ बाबुको लागि बिहानको लागि। अनि अङ्गुरहरू खान खोजेको थियो, अनि एउटा स्याउ लिएँ, यो चाहिँ भोलि दिउँसो दिनको लागि। के कति गाह्रो भयो आज, केही नलिकन हिँडेको भएर रोको रोइ रोको रोइ गरेर बाबु चाहिँ। अनि यो भोलिको लागि बिहानको लागि। अब गएर पेट भोजन। ओ उस पनि आइसक्यो फर्स्टमा चाउमिन, अरू चाहिँ आउँदैछ अरे बिस्तारी। अब चाउमिन खान्छु, लास्टै भोक लाग्यो गाइज।
अनि आफू राम्रो नपढ्ने अनि जे भन्यो त्यही सबै कुरा बुझेर हुन्छ।
अब खानाहरू आउँदैछ, छिटो छिटो गरौँ टेस्ट गरौँ।
हामी यहाँ कति बिहानबाट हिजोबाट सुत्न पाएन, कति सामान खोज्दै हिँडिरहेको, बाटो बाटो भाइलाई बोक्दै हिँडिरहेको, ढाड ज्यान दुखेर खुट्टाको पाइताला भत्केर।
मेरो छोराले चाहिँ मोबाइल हेरेर दिमाग खराब गरिसक्यो। ल
अलिकति त बुझ्ने गर नि, तिमीले माया नगरे कसले गर्छ हामीलाई?
न
त्यो एउटा चिज होइन, दुईवटा चिज होइन, तिन चारवटा के के हो के के हो उस गर्ने कि फेरि एकैचोटि हुन्छ मम्मीले ल्याइदिन्छु भनेपछि त अब रट्टाको रट्टै गर्नुपर्छ त। ल्याइदिन्छौँ त, तिम्रो लागि त हिँडिराखौँ हामी, डुलिराखौँ, हाम्रो लागि मात्रै हिँड्ने हो र रहरले हिँड्ने हो र छोरी? कति धेरै सामान छ हेर त, तिमी आएर
सो गाइज अब म खान्छु।
यता मेरो छोराले दुईवटा ससेज अनि चिकन, यो चिकन ललिपप अनि यता नि ससेज छ। अब खाजा खाना यो आयो अनि खाना मटन खाना पनि मगाएको छौँ, अब खान्छौँ। आजको भिडियो यति नै। कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु। Bye, good night.